तपाईँ हो को? किन अन्तर्वार्ता ल्याउने तपाईँको?
अस्ति नै पनि यही कुरा सोध्नु भएको थियो, अहिले पनि यही कुरा सोध्नुहुन्छ, म गइहाल्छु अहिले।
होइन, भन्नु। एक दिनको लागि प्रधानमन्त्री बनायो भने तपाईँले के गर्नुहुन्छ भने?
सबभन्दा पहिला त मैले आफ्नो घर सर बनाउने,
आफ्नै घर बनाउनुहुन्छ पहिले?
पहिला आफ्नो घरको विकास गर्ने, त्यसपछि चाहिने अब यता पुरा
छिमेकीको घरको गर्ने,
छिमेकीको पनि अलिकति बिग्रेको रहेछ, त्यसको पनि विकास गर्ने,
अनि त्यसपछि
त्यसपछि चाहिने अब जहाँ जहाँ विकास हुन्छ गर्ने।
नेपालमा कतिवटा जिल्ला छन्?
नेपालमा 14 अञ्चल 75 जिल्ला मैले गनेर राखेको छु।
छैन, गलत भन्नुभयो।
होइन, 14 अञ्चल 75 जिल्ला भने गनेर राखेको छु म।
कहिले गर्नुभयो यो?
अस्ति नै गने हम।
अस्ति नै भने कति समय अगाडि?
भइगयो लगभग केही नै त 3-4 महिना अगाडि।
14 अञ्चल 75 जिल्ला नै 100% हो।
छ, कसम हो, भगवान कसम, त्यही हो।
कसम हो भन्नुहोस्, भगवान कसम, त्यही हो। अझै एकपटक सोच्नुहोस्, नेपालमा कतिवटा जिल्ला छन्?
कि कतै कोहीले बढाए सगरमाथा।
अब सगरमाथा कहाँ पर्छ, कुन देशमा पर्छ? ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि कुन देशमा पर्छ?
सगरमाथा भनेको त अब काठमाडौँतिर हो के र?
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो राष्ट्रिय गान हो कि होइन?
हो।
अनि गाउँछ गीत नेपाली, यो हो कि होइन?
हो।
यो पनि हो, त्यो पनि हो, एउटा भन्नुहोस्, एउटा।
त दुइटै एउटै त हो।
दुईटा कसरी दुईटा एउटा हुन्छ? गाउँछ गीत नेपाली।
तपाईँहरूले हाँसेको हेरेर मलाई पनि हाँस्न मन लागिहाल्छ। हाम्रो यो राजेश हमाल सरको घर कहाँ छ?
ऊ त्यहाँ यतापट्टि छ नि, ऊ त्यहाँ भिडियोमा देख्नुभयो नि, त्योदेखि यतापट्टि छ नि, त्योदेखि मुनितिर देख्नुभयो हो, त्यो चोक छ नि यतापट्टि, यो बिचको गल्ली देख्नुभयो, त्योदेखि उतापट्टि हो, चिन्नुभयो?
चोक हेरेँ, त्यसैमा हराइहाल्छु म त। लामो भइन र। बालेन्द्र शाह, अब ज्ञानेन्द्र शाहलाई चिन्छु, अब अरू कुन कुन शाहलाई चिन्छु, बालेन्द्र शाहलाई भरि चिन्दैन। रवि लामिछाने, अब रविले त चिनेछु, लामिछाने को हो?
को रवि?
रवि लामिछाने, अब रवि लामिछाने भनेको त आजभोलि संसदमा कि कहाँ उठ्न लाग्छन् के र?
हजुर, पल शाहलाई चिन्नुहुन्छ?
पल शाहलाई चिनेछु।
को हुनुहुन्छ उहाँ?
पल शाह भनेको पत्रकार जस्तै हो कि?
पल शाह भनेको पत्रकार?
हजुर,
कहाँको पत्रकार?
पत्रकार जस्तै हो मान्छु के र, तर थाहा पाइनँ। प्रदेश भन्दाखेरि गन्दै गर्ने छैन अहिले।
कहिले गर्नुहुन्छ त अब?
गनेपछि भनौँ ल।
त्यही त, कहिले गर्नुहुन्छ, सुरु कहिले गर्नुहुन्छ?
अब यसो शनिबारको दिन।
अनि आन्दोलनमा ढुङ्गा किन हान्नुहुन्छ त पुलिसलाई?
कहाँ?
ट्राफिकमा
ट्राफिकमा म कहिले हाने छैन।
हान्नु भएको छ एकपल्ट। झुट बोल्नुहुन्छ तपाईँ?
मैले हाने थिएन, मेरो पछाडि उभिएको मान्छेले हानेको थियो। तर आन्दोलन कहिले भयो?
अनि तपाईँको पछाडिको मान्छेले कहिले हान्यो हो त्यही बेला भयो आन्दोलन? तपाईँको घरको राष्ट्रिय चरो कुन हो?
मेरो घरको राष्ट्रिय चरो मै हुँ।
तपाईँ चरो हो?
होइन, बिहानै म त 7-8 बजे उठिहाल्छु।
अनि उठेर के गर्नुहुन्छ?
अब उठेर जाने हो, बुरुस मन्जन गरे, टोइलेट बाथरुम जाने, त्यसपछि दोकानतिर दौडिने,
अनि त्यसपछि?
त्यसपछि दिनभरि चाहिने बेच्ने,
अनि त्यसपछि?
त्यसपछि दोकान बन्द गरेर फेरि घरभित्र आइहाल्ने, अनि त्यसपछि फेरि भात खाएर सुतिहाल्ने, अनि त्यसपछि चाहिने अब कति त्यसपछि गर्नुहुन्छ है?
अनि त्यसपछि? त्यसपछि?
दर्शकबिन, यति बेला हामी यो फ्रेममा देख्नु भएको एकजना दाजु हुनुहुन्छ। उहाँ चाहिँ एकदमै रमाइलो कुराकानी गरेर टिकटकमा भाइरल हुनुभएको छ। योभन्दा अगाडि पनि भाइरल हुनुहुन्थ्यो र भर्खर मात्रै उहाँले 1 करोड भेटाए के गर्नुहुन्छ, 2 करोड भेटाउँदा के गर्नुहुन्छ, 3 करोड भेटाउँदा के गर्नुहुन्छ, 4 करोड भेट्दा 10 करोड भेटाउँदा के गर्नुहुन्छ, तपाईँले बाटोमा भेट्नुभयो भने भन्दा म चाहिँ चाउमिन खान्छु भनेर चाहिँ भाइरल हुनुभएको छ। चाउमिन खाने, भर्खर चाउमिन पनि खाएर आउनु भएको छ, आज त पेट भरियो होला। यो भिडियो फेरि पनि भन्छौँ, हामी नितान्त रमाइलोको लागि बनाएका छौँ। तपाईँले रमाइलो मानेर हेरिदिनु होला भन्न चाहन्छौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला हामी कुराकानीमा जोडिन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ हिरा गुप्ता। उहाँ चाहिँ म जसरी भए पनि एनी how मलाई भाइरल बनाऊ भन्नुहुन्छ। उहाँले टिकटकमा मलाई भाइरल बनाउनु पऱ्यो, म चिनिनु पऱ्यो भन्ने कुराकानी गर्नुहुन्छ र रमाइलो कुराकानी राख्नुपर्छ भन्ने हिसाबले मनोरञ्जनको लागि यो भिडियो सामग्री बनाएका छौँ। यति बेला हिरा गुप्ता हुनुहुन्छ हामीसँग, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलि यता फर्किनु न, किन फेरि मचक्क मस्किनुहुन्छ कहाँ थिए?
अस्ति नै त यो मात्रै थियो, अहिले यो के आछ?
यो अलि ठुलो, तपाईँको आवाज अलि ठुलो बनाउँछ यसले।
ए
भाइरल हुनुभयो तपाईँ,
भाइरल भए, एकदम खुसी लाग्यो।
खुसी लाग्यो। के गरेर भाइरल हुनुभयो?
टिकटक बनाएर।
टिकटक बनाएर।
हजुर।
त्यो रोएर त भाइरल हुनु भएन नि तपाईँ खासै।
आँसुै निस्किन्न त कहाँबाट भाइरल हुने हो?
हो, त्यही भएर त भाइरल हुनुहुन्न तपाईँ। आँसु झार्नुहोस् भने मैले,
आँसु झार्ने धेरै कोसिस गरेँ तर निस्केन।
निस्केन। आज त पेटभरि खानुभयो नि चाउमिन, नभेटाएरै खानुभयो।
आज त खाएँ, आज नभेटाएर खाएँ।
भेटाएपछि अब के खानुहुन्छ?
अब भेटाएपछि चाहिने अब चाउमिन खाइसकेको छु, अरू कुनै चिज खाने
के चिज मिठो लाग्छ?
मोमोसम्म।
मोमो खाने। अब
हजुर।
दारी फालेर आउँछु भन्नुहुन्थ्यो तपाईँ, दारी नकाटेर आउनु भएछ।
दाढी फाल्छु भन्दा भन्दा त्यो नाउको दोकानै बन्द भइसकेको थियो।
नाउको दोकान बन्द भयो। अनि नेपालको राष्ट्रिय जनावर के हो?
नेपालको राष्ट्रिय जनावर अब पहिला पहिला त पैसामा हात्ती छापिन्थ्यो, गैँडा छापिन्थ्यो, त्यसपछि एउटा चाहिने त्यो लाली गुराँसवाला त्यो छापिन्थ्यो।
राष्ट्रिय जनावर के हो भने मैले त्यो के छापिन्थ्यो, कहाँ छापिन्थ्यो त्यो नभन्नुहोस्। राष्ट्रिय जनावर के हो?
नेपालको राष्ट्रिय जनावर हात्ती।
नेपालको राष्ट्रिय जनावर के हो भन्नुहोस् त।
नेपालको राष्ट्रिय जनावर हात्ती।
हात्ती। अनि नेपालको राष्ट्रिय चरो के हो?
नेपालको राष्ट्रिय चरा, नेपालको राष्ट्रिय चरा त्यो लाली गुराँसको फुल जस्तै हुन्छ के अरे त्यो।
अब नेपालको राष्ट्रिय चरो के हो?
भँगेरो।
भँगेरो हो।
हजुर। त्यसको मासु पनि खान्छन्।
होइन, तपाईँले जानेर भन्नुहुन्छ कि नजानेर?
अलिअलि जानेर।
भँगेरै हो।
भँगेरै हो।
ए, अनि नेपालको राष्ट्रिय फुल भन्नुहोस्।
नेपालको राष्ट्रिय फुल लाली गुराँस।
लालीगुराँस। अनि नेपालमा त्यो विश्वको सबभन्दा अग्लो सगरमाथा चाहिँ कुन देशमा?
सगरमाथा।
सगरमाथा कहाँ पर्छ, कुन देशमा पर्छ? ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि कुन देशमा पर्छ?
सगरमाथा भनेको त अब काठमाडौँतिर हो के र?
नै यो त्यही त, कुन देशमा पर्छ?
नेपालमा।
नेपालमा।
हजुर।
काठमाडौँको त्यो नेपालको सगरमाथा भएको काठमाडौँको कुन ठाउँमा?
काठमाडौँको बेलायत।
बेलायत? काठमाडौँमा कहाँबाट बेलायत हुन्छ?
खै बेलायत भन्ने सुन्छु,
कसले सिकाउँछ यस्तो उल्टो उल्टो कुरा?
आफै आइहाल्छ।
अनि नेपालको मातृभाषा के हो?
नेपालको मातृभाषा नेपाली।
नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
काठमाडौँ। लुम्बिनी प्रदेशको राजधानी कहाँ हो?
लुम्बिनी प्रदेशको लुम्बिनी
लुम्बिनीमा हो।
हो।
ए, नेपालमा कतिवटा जिल्ला छन्?
नेपालमा 14 अञ्चल 75 जिल्ला। मैले गनेर राखेको छु।
छैन, गलत भन्नुभयो।
होइन, 14 अञ्चल 75 जिल्ला भने गनेर राखेको छु म।
कहिले गर्नुभयो यो?
अस्ति नै गने हम।
अस्ति नै भने कति समय अगाडि?
भइगयो लगभग केही नै त 3-4 महिना अगाडि।
14 अञ्चल 75 जिल्ला नै 100% हो, कसम हो भन्नुहोस्, भगवान कसम,
छ, कसम हो, भगवान कसम, त्यही हो।
त्यही हो। अझै एकपटक सोच्नुहोस्, नेपालमा कतिवटा जिल्ला छन्?
कि कतै कोहीले बढाए?
कसम खानुभयो नि अब त।
होइन, मैले गनेको त त्यही हो, अब भित्रै भित्रै बढाउलान् भने थाहा पाइनँ।
4 महिना अगाडि भन्नुहुन्थ्यो, यो 5 वर्ष अगाडि नै बढाइसक्यो। 77वटा जिल्ला छन्, अनि 14 अञ्चल कहाँ छन् यहाँ?
बढाइसक्यो त्यो दुईटा कतिखेर बनाए म थाहै पाइनँ। यो मलाई लाग्छ कि म सुते बेलामा बढा होलान्।
अब यहाँ सुन्नुहोस्, 14 अञ्चल गइसक्यो, अहिले 7 प्रदेश, 7वटा प्रदेश 14 अञ्चलको ठाउँमा होइन, विकास क्षेत्रको ठाउँमा पनि त्यही आयो।
हजुर, गइसक्यो। हो, आयो।
अनि चाहिँ प्रदेश 7वटा प्रदेश हो, नबिर्सिनु होला है। कतिवटा जिल्ला रहेछन्?
7वटा जिल्ला,
नै नेपालमा कतिवटा जिल्ला रहेछन्?
77
77। कतिवटा ऊ रहेछन् के अरे प्रदेश?
अञ्चल।
प्रदेश कतिवटा रहेछन्?
प्रदेश भनेको त अब पहिला 14 अञ्चल 75 जिल्ला भन्थे के र।
त्यही त भन्थे, तर अहिले प्रदेश कतिवटा, जिल्ला कतिवटा नेपालमा?
अब अहिले त 77वटा भन्ने थाहा पाइयो, अब जिल्ला भन्ने अलिकता थाहा पाइयो।
के 77वटा?
77वटा जिल्ला भन्ने थाहा पाइयो।
अनि कतिवटा चाहिँ प्रदेश?
प्रदेश भनेको प्रदेश भन्दाखेरि गन्दै गर्ने छैन अहिले।
कहिले गर्नुहुन्छ त अब?
अब गनेपछि भनौँ ल।
त्यही त, कहिले गर्नुहुन्छ, सुरु कहिले गर्नुहुन्छ?
अब यसो शनिबारको दिन फुर्सद पाएको बेला।
गर्नुहुन्छ। हाम्रो अहिलेको यहाँ दाङ जिल्लाको घोराईको मेयर को हुनुहुन्छ?
मेयर, यहाँको मेयर दाङ जिल्लाको नरुलाल चौधरी।
उपमेयर
ऊ मेयर भन्नाले अलिकति थाहा पाइनँ, चिन्न त चिनेछु तर नामभरि थाहा पाइनँ।
अहिले थाहा पाउनु भएन। ए, त्यहाँ पनि टिभीमा आउनुहुन्छ कि हो?
टिभीमा कहिले कहिले उहाँ पनि आउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर।
अब चाहिँ
के बोल्नु भएन?
नेपालको राष्ट्रिय झन्डामा होइन, झन्डा कस्तो छ?
नेपालको झन्डा, नेपालको झन्डा एउटा तारा बनेछ, एउटा सूर्यको त्यो छ, रातोमा छ, त्यही त हो झन्डा।
एउटा तारा छ,
मतलब तारा जस्तै छ।
तारा जस्तै के हो त्यो?
तारा भन्नाले त्यो के भन्छले हेरेछु।
हेर्नु त हेर्नुभयो, भन्नुहोस् न कस्तो छ, कुना कस्ता छन् त्यसका?
कुना त अब कापी भए त लेखेर देखाइदिन्थे बनाएर, त्यस्तै कसरी भनिदिने।
भन्नुहोस् न, यस्तो यस्तो छ, यस्तो कुना निस्केको, यहाँनिर यो छ, यो अङ्कित झन्डा हो।
अब अगाडि दुईटा कुना निस्केछ।
दुईटा कुना निस्किन्छ नहुने कुरा। झन्डा तपाईँले दसना बनाएर ओछ्याउने अवसर आयो भने ओछ्याउनुहुन्छ? किन
जति अवसर आयो भने त्यो गरान्न, किनकि हाम्रो नेपालको शान हो त्यो।
किन? ए हो,
हजुर।
तपाईँ नेपालको राष्ट्रिय गान गाउनुहोस् त।
नेपालको राष्ट्रिय गान पहिला पहिला स्कुलमा पढ्दाखेरि याद थियो, अब चाहने जति ठुलो हुँदै गए त्यति चाहने बिर्सिँदै गए।
त्यही त, ल गाउनुहोस् न, त्यो जति याद भएको छ त्यति।
हल्का लो हल्का सुरुवाला कास्ट दिनु न।
राष्ट्रिय गान पनि थाहा छैन तपाईँलाई? तपाईँ नेपाली त हो,
नेपाली हो
किन राष्ट्रिय गान थाहा भएन तपाईँलाई? राष्ट्रको अपमान गर्ने तपाईँले?
नै, पहिला पुरै आउँथ्यो,
त्यो आधा गाउनुहोस् न त, जति आउँछ त्यति।
पहिला पुरै आउँथ्यो, अहिले हल्का बिर्सेछु।
त्यही त, जति आउँछ त्यति गाउनुहोस्, पुरै गाउनु परेन।
हल्का सुरुवाला त्यो भन्नु न, बाँकी म गाउँछु सुरुवाला।
सालको पात टपरी हुने हेबरै नहुने सल्लाहको लगाउनुहोस्।
यो राष्ट्रिय गान होइन।
होइन भने गाउनुहोस् न त, थाहा पाउनु भएको रहेछ त।
होइन क्या, त्यो साँच्चै भन्दा त्यो सुरुको होइन, सुरुको होइन।
हो के अरे मेरो प्यारो ओखलढुङ्गा लगाउनुहोस्।
मेरो प्यारो ओखलढुङ्गा, यो पनि होइन,
होइन भने के हो त, गाउनुहोस् न त तपाईँ।
गाउँछ कि त नेपाली ज्योति पुङको छ नि।
सयौँ थुङ्गा फुलका हामी,
यो त हुँदै होइन।
सयौँ थुङ्गा फुलका हामी भन्ने चाहिँ राष्ट्रिय गान गाउनुहोस् ल। सयौँ थुङ्गा फुलका हामी हो
होइन यो।
होइन? त्यसो भए ऊ होला के अरे, हे डाँडा घरे साइली, यही हो। अनि हो चाहिँ के त?
अब राष्ट्रिय गीत मुखमा आउँछ तर आउँदैन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो हो कि होइन?
यो सायद हो।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, यो हो कि यो?
बस बस बस, यही हो, यही हो, होइन यही हो,
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो राष्ट्रिय गान हो कि होइन?
हो
अनि गाउँछ गीत नेपाली, यो हो कि होइन?
हो।
यो पनि हो, त्यो पनि हो, एउटा भन्नुहोस्, एउटा।
त दुइटै एउटै त हो।
दुईटा कसरी दुईटा एउटा हुन्छ? गाउँछ गीत नेपाली,
तपाईँहरूले हाँसेको हेरेर मलाई पनि हाँस्न मन लागिहाल्छ।
यहाँ सुन्नु, गाउँछ गीत नेपाली, यो लय नै फरक छ। सयौँ थुङ्गा फुलका हामी, यो फरक छ।
फरक छ।
ल भनेपछि यिनी दुईटा मध्ये राष्ट्रिय गान कुन हो अहिलेको?
यो पहिलो जो गाउनु भएको थियो नि,
गाउँछ गीत नेपाली, यो सयौँ थुङ्गा फुलका हामी हो कि होइन?
यो दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त। त्यो दुईटामा एउटा हो तर कुन हो भन्ने थाहा पाइनँ।
यस्तो पनि हुन्छ कहाँनिर नेपाली भाषी भइसकेपछि, नेपाली भाषी भइसकेपछि राष्ट्रिय गान थाहा नपाउने हुन्छ तपाईँले? तपाईँको छोराछोरीले स्कुल पढ्छ कि पढ्दैन?
अब पहिला पहिला त भन्थे हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने एउटा त्यो नारा लगाउँथे।
यही हो राष्ट्रिय गान एउटा पहिलाको?
होइन, राष्ट्रगान होइन यो त चाहिने त्यस्तै भन्थे पहिला।
अनि के हो त यो? कसले भन्थ्यो?
पहिला पहिला राजा हुँदाखेरि
कसले भने यो?
मतलब भन्थे सानोमा, मतलब पढ्दाखेरि थाहा पाऊँ।
बच्चा बच्चीलाई
अनि राष्ट्रगान भनेको अब स्कुलमा जस्तै पढ्दाखेरि त पहिला त राष्ट्रगान सुरु हुन्थ्यो, त्यसपछि पो अर्को केही हुन्थ्यो।
त्यही त के गाउनुहुन्थ्यो त राष्ट्रिय गान? ल भन्नुहोस् त।
अब त्यो कहिले पनि गाउने, त्यस्तो गाउने अवसरै भइन, त्यही भएर त्यो
15-20 वर्ष। अनि बिहान बिहान गाउँथ्यो भन्नुहुन्छ त फेरि, बिहान बिहान गाइरहन्थेँ मैले भन्नुहुन्छ फेरि।
बिहान बिहानै फिल्मी गीत गाइरहन्थे, यो होइन।
कुन फिल्मको गीत गाउनुभयो?
त्यो कहिले हिन्दी फिल्म कहिले नेपाली फिल्म।
हो, हिन्दी राष्ट्रिय गान गाउनुहोस् त ल।
हिन्दी अब बसेको नेपालमा, इन्डिया जाँदै जान्न त के थाहा।
नेपाली पनि आन्न, हिन्दी पनि आन्न, तपाईँ कहाँको मान्छे हो त?
नेपाली त आउँछ तर दिमागमा आइन के, हल्का लोकेसन थाहा भइन,
भनिदिए लोकेसन त भनिसक्यो त, गाउँछ गीत नेपाली सयौँ थुङ्गा फुलका हामी, तर यो एउटा तपाईँले यही हो भन्नै पर्छ।
सब बिर्सिसके। यो सैयो फुलको जो छ नि गीत, यो हो मेन।
सयौँ फुलको लगाउनुहोस् त्यसो भए, अलिकति गाउनुहोस्।
अब अन्न
अब अराष्ट्रिय गीत गाउनुहोस्।
राष्ट्रिय गीत, अब राष्ट्रिय गीत त आउँदै होइन, राष्ट्रिय गीत कहाँबाट आउला।
हजुर, हिरो बन्छु भन्नुभएको थियो तपाईँले। हिरो भनिसकेपछि मलाई एउटा कुरा याद आयो, फिल्म, नेपाली फिल्म कुन हेर्नुभयो पछिल्लो समय?
पछिल्लो समय सीमा रेखा फिल्म हेरे, बुहारी हेरे, हालमा गएर टिकट कटाएर पनि हेरे हौँ।
हलमै गएर? अनि सीमारेखा, बुहारी कहिले लाग्यो हलमा?
यो पहिला पहिला लाग्थ्यो,
त्योदेखि पछाडि नेपाली फिल्म हेर्नु भएको छैन?
त्योभन्दा पछाडि नेपाली फिल्म टिभीमा मात्रै हेर्छु,
अनि कहाँ हेर्न पर्ने थियो त तपाईँले? मङ्गल ग्रहमा गएर?
होइन
ए,
हलभित्र हेर्न भनेको।
अनि तपाईँले अहिले रवि लामिछाने भन्ने चिन्नुहुन्छ?
रवि लामिछाने, अब रविले त चिनेछु, लामिछाने को हो?
को रवि?
रवि लामिछाने, अब रवि लामिछाने भनेको त आजभोलि संसदमा कि कहाँ उठ्न लाग्छन् के र?
हजुर, कस्तो लाग्यो उहाँ चाहिँ संसद टेलिभिजन छोडेर उहाँ चाहिँ संसद बन्दै हुनुहुन्छ, कस्तो लाग्यो?
अब संसदमा उठ्दाखेरि महा बेकार लाग्यो।
बेकार किन?
अब त्यत्रो काम छोडेर उहाँ कहाँ संसदमा पुगिसक्नु भएको छ।
त्यही त्यो त झन् राम्रो काम हो नि।
अब राम्रो काम त अब राम्रो काम गरे पो राम्रो काम हुन्छ।
उहाँले नराम्रो काम गर्नुभएको छ?
नै गर्नु भएको छैन।
अनि किन नराम्रो भन्नुभयो तपाईँले?
अब उहाँ संसदमा पुगेपछि राम्रो काम गरून्,
पुगेपछि गर्दैनन् भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ।
पुगेपछि
किन किन के कारणले यस्तो ठोकुवा गर्नुभयो?
राम्रो काम गर्छन् कि भन्ने आश छ के छ, तर विश्वास छैन।
आश चाहिँ छ। ए अनि बालेन्द्र शाह भन्ने चिन्नुहुन्छ?
बालेन्द्र शाह, अब ज्ञानेन्द्र शाहलाई चिन्छु, अब अरू कुन कुन शाहलाई चिन्छु, बालेन्द्र शाहलाई भरि चिन्दैन।
अहिले काठमाडौँको मेयर।
अच्छा, मेयर हुनुहुन्छ।
हजुर
ए, काठमाडौँ कहिले गएको चिन्ने हो।
नै फेसबुकमा यताउता आउँछ, त्यहाँ देख्नु भएन?
मोबाइलमा भरि कहिले कहिले आउँछन्, मतलब केही केही देखिन्छ मोबाइलमा।
काठमाडौँ जाने इच्छा छ?
काठमाडौँ जाने त बहुत इच्छा छ, गाडीले जाने हो भने त भाडा महँगो छ।
अनि केले रोकेको छ त? अनि केमा जाने त?
अब साइकलमा जाऊँ भने त कति दिनमा पुग्ने हो थाहै छैन।
हजुर
अब त्यही भएर चाहिने अलि मिले छैन।
प्लेनमा जाने नि त।
प्लेनमा कहिले बसे छैन, भाडा महँगो छ।
बस्नु भएको छैन? भाडा महँगो छ। अब बसमा पनि भाडा महँगो छ, हिँड्दै जानुहोस् बरु, तपाईँ पुगिहाल्नुहुन्छ।
हिँड्दै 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 भन्दा पनि साइकलमा गए राम्रो हो।
साइकलमा काठमाडौँ जानुहुन्छ, गएर कसलाई भेट्नुहुन्छ?
कुन शाह भन्नुभएको थियो त,
पल्सा?
त्यहाँलाई भेट्ने, एकछिन कुराकानी गर्ने।
के भन्नुहुन्छ भेटेपछि सबभन्दा सुरुमा?
अब भेटेपछि चाहिँ अब राम्रो राम्रो कुराहरू गर्ने।
त्यही त, के कुरा राम्रो कुरा? एक नम्बरमा के भन्नुहुन्छ उहाँलाई भेट्ने बित्तिकै?
एक नम्बरमा पहिला दुईटा हात जोडेर नमस्कार गर्ने हो। त्यसपछि बलाएर लाग्ने हो एकान्तमा, चिया सिया नास्ता खुवाउनु पर्यो।
एकान्तमा लगेर चिया खुवाउनुहुन्छ।
अरू मान्छे हेर्छन् नि, पछि पछि आइहाल्छन्, त्यही भएर चिया नास्ताको खानु पर्यो, हालचाल लिनु पर्यो, घर फर्किनु पर्यो, त्यही हो
ए पल्सालाई भेट्न काठमाडौँ जाने इच्छा छ।
छ। अब भेट्ने त धेरैजना छन् केरा, तर घरै चिने छैन त्यहाँ कहाँ रहेछ घर।
कसको घर सिकाइदिन्छु म यहीँबाट।
थुप्रै हिरोहरू छन्।
एउटा हिरोको नाम भन्नुहोस्, उसको घर कहाँनिर हो, म चाहिँ जान चाहन्छु भनेर भन्नुहोस् त ल।
हाम्रो यो राजेश हमाल सरको घर कहाँ छ?
ऊ त्यहाँ यतापट्टि छ नि, ऊ त्यहाँ भिडियोमा देख्नुभयो नि, त्योदेखि यतापट्टि छ नि, त्योदेखि मुनितिर देख्नुभयो हो, त्यो चोक छ नि यतापट्टि, यो बिचको गल्ली देख्नुभयो, त्योदेखि उतापट्टि हो, चिन्नुभयो?
चोक हेरे, त्यसैमा हराइहाल्छु म त। लामो भइन र।
अरू कसको घर सिकाइदिनु? को हुनुहुन्छ नेपालमा
प्रधानमन्त्री आजभोलिको को छन् खै त्यो पनि थाहा भएन।
भन्नुहोस् त, एकदम सोचेर भन्नुहोस् त, आजभोलिको प्रधानमन्त्री को छ नेपालमा?
आजभोलिको प्रधानमन्त्री केपी सर हुनुहुन्छ क्या हो?
सर हुनुहुन्छ त्यहाँ? बा भन्छन् त सबैले।
केपी बा।
बा कसरी बा?
हजुर। अब सबैको बुवा त हाम्रो पनि बुवा।
उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्न, पूर्व प्रधानमन्त्री चाहिँ हो,
अच्छा,
पूर्व प्रधानमन्त्री हो केपी ओली। अहिलेको
आजभोलिको को छ भने मैले थाहा भएन।
पश्चिमकै हुनुहुन्छ उहाँ,
थाहा भएन।
शेरबहादुर देउवा।
अच्छा, शेरबहादुर देउवा हुनुहुन्छ।
हजुर चिन्नुहुन्छ?
ए, चिन्छु, अस्ति नै भर्खर मेरो घरको टिभीमा आउनुभएको थियो।
चिन्नु के भन्नुभएको थियो?
अब कुरा सुरा भाषणहरू के के गरिराख्नु भएको थियो।
बुझ्नु भएन।
म फेरि चाहिने त्यो कुरा त सबै सुने, तर केही पनि बुझिनँ।
शेरबहादुरको बोली बुझ्नु भएन। अनि माओवादीका नेता को को चिन्नुहुन्छ?
अब हाम्रो प्रचण्ड सर हुनुहुन्छ, अनि कृष्ण बहादुर महरा सर हुनुहुन्छ, कृष्ण बहादुर महरा सर,
किस बहादुर, कृष्णबहादुर महरा सर।
अनि अब थुप्रैजना छन्।
थुप्रै भनेको नाम भन्नु न।
अरूको नाम आन्न, चिन्न चिनेछु तर नाम आइन।
अनि काङ्ग्रेसका नेता को को चिन्नुहुन्छ?
काङ्ग्रेसको नेता वा काङ्ग्रेसको नेताभरि खासै थाहा पाइनँ।
अनि एमालेका?
अब एमालेको जस्तै अब केपी सर हुनुहुन्छ, अनि यस्तै यस्तै मतलब अब अरूलाई चिनिनँ।
यस्तै यस्तै अरूलाई चिन्न। सबैभन्दा राम्रो नेता को लाग्छ तपाईँलाई? यिनी तिनवटा पार्टीका नेतामध्ये यसले गर्यो है भन्ने नेता चाहिँ को लाग्छ?
सबभन्दा राम्रो नेता भनेको हाम्रो प्रचण्ड सर।
प्रचण्ड सर।
हजुर,
के राम्रो लाग्यो?
उहाँको चाहिने भन्नाले जो गरिरहेछन् त्यो राम्रो लाग्यो।
त्यही त के गरिरहेछन्?
अब विकास पहिला पनि विकास गरेकै थिए यो दाङमा, होइन?
ए
अब गरिरहेको, अब यहाँको नेताहरू पनि छन्, यहाँको नेताहरूले पनि गरिरहेछन् विकास, त्यो एकदम राम्रो लाग्यो। अब अहिलेको विकास के हुन्छ त्यो पनि थाहा भएन।
त्यो पनि थाहा भएन। प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने के गर्नुहुन्थ्यो? अस्ति पनि राम्रोसँग उत्तर दिनु भएन, आज चाहिँ क्लियर उत्तर दिनुहोस्।
प्रधानमन्त्री अब अस्ति नै त चाहिने वडा अध्यक्षमा उठ्नै लाथे, अब उठ्नै खोजेथे, एउटाले समातेर बसाल दिइहाल्यो।
बसालिदिइहाल्यो।
अब फेरि उठ्न खोजे, फेरि समातेर बसाल दिइहाले।
बसालिदिइहाल्यो।
त्यसपछि वडा अध्यक्षमा उठ्नै सकिनँ, त्यहाँदेखि घर आइहालेँ।
त्यही त मन्त्री बनायो भने तपाईँले एक दिनको लागि प्रधानमन्त्री बनायो भने तपाईँले के गर्नुहुन्छ भने?
सबभन्दा पहिला त मैले आफ्नो घर सर बनाउने,
आफ्नै घर बनाउनुहुन्छ पहिले।
पहिला आफ्नो घरको विकास गर्ने, त्यसपछि चाहिने अब यता पुरा
छिमेकीको घरको गर्ने,
छिमेकीको पनि अलिकति बिग्रिरहेछ, त्यसको पनि विकास गर्ने।
अनि त्यसपछि
त्यसपछि चाहिने अब जहाँ जहाँ विकास हुन्छ गर्ने।
त्यो लक्ष्य तपाईँको छ।
हजुर,
अनि कति वर्ष पुग्नुभयो अहिले?
म त अहिले 40 वर्ष पुगेँ।
40। तर उमेर चाहिँ तपाईँको 15-16 को जस्तो देख्नुहुन्छ।
मेरो हो
हो?
हो
कसरी हो?
अब हो।
तपाईँ हो को? किन अन्तर्वार्ता ल्याउने तपाईँको?
अस्ति नै पनि यही कुरा सोध्नु भएको थियो, अहिले पनि यही कुरा सोध्नुहुन्छ, म गइहाल्छु अहिले।
होइन होइन, भन्नु। त्यही त हो, तपाईँ म यो हुँ भन्नुहोस् न।
म हिरा गुप्ता हो,
त्यो त हो, त्यही त अघि मैले भूमिका माग्दा पनि भने।
म सानोतिनो एउटा कलाकार हो।
के कलाकारी त देखाउनु भयो अहिलेसम्म? कस्तो खालको कला?
अब राम्रो राम्रो टिकटकहरू बनाइरहेको छु, बनाएँ 3-4वटा बनाएँ, थुप्रै बनाएँ।
कतिवटा बनाउनु भयो? चारवटा टिकटक बनाएर कलाकार बन्छ मान्छे? कसरी बन्छ?
4वटा टिकटक बनाएको छु, बाँकी अलिकता चाहिने आफ्नो मोबाइलमा राखेको छु।
टिकटक हेर्नुभयो तपाईँको?
मैले हेरेँ,
कुन कसले गरे राम्रो लाग्यो?
तपाईँले गरेको राम्रो लाग्यो।
होइन, तपाईँको बनाएको छ नि आवाजमा, त्यो चाहिँ कसले गरेको राम्रो लाग्यो?
मैले गरेको राम्रो लाग्यो,
अरूको लागेन?
अरूको त कपी हो।
राष्ट्रिय जनावर के हो भन्दा तपाईँले हात्ती भन्नुभएको थियो होइन? हात्ती नै हो?
खै त्यस्तै त्यस्तै माने के र, गाई हो, गाई हो।
गाई हो? राष्ट्रिय चरो चाहिँ राष्ट्रिय पन्छी को हो भन्दा तपाईँले भँगेरो भन्नुभयो, टाउको पनि खानुपर्छ भन्नुभयो। डाँफे हो।
डाँफे ठिक।
रुख चर्नुभयो होइन? रुख कतिको चर्नुहुन्छ?
रुख त सानो सानो बुटा त पुरै चढिहाल्छु।
चरिहाल्नुहुन्छ। यो रुखमा जानुभयो, अट्किनु भयो भने के गर्नुहुन्छ? त्यहीँ झर्न सक्नु भएन, चर्न चाहिँ सक्नुभयो, झर्न सक्नु भएन
अब झर्न सकिनँ भने मान्छे बोलाउँछु झारिदियो भनेर।
भने, मान्छे आएनन् भने,
अब मान्छे आयो भने टङ्गे टङ्गे हुन्छु।
अनि राति 5 दिनसम्म मान्छे आएनन्, के गर्नुहुन्छ?
अब 5 दिनसम्म आइन भने अब सुस्तो सुस्तो झर्ने कोसिस गर्छु।
सक्नुहुन्छ झर्न?
अब झर्नै पर्यो के र। अब झर्दाखेरि चाहिने चाहे प्यान्ट फाटोस्, चाहे सर्ट फाटोस्, चाहे कटुवै फाटिहालोस्, केही फरक भएन, त झर्नु पर्यो।
तर झर्नु चाहिँ पर्यो। अनि झार्ने मान्छे आउँछन्?
अब बोलाएपछि आउँछन्।
झारिदिन्छन्? कहाँ झारिदिन्छन्?
माथिदेखि तल
अनि खोलामा अट्किनु भयो बिचमा के गर्नुहुन्छ?
खोलामा। म खोला कहिले जाँदै जान्न।
गइहाल्नुभयो, अट्किहाल्नुभयो भने कुनै दिन
अब अट्किहाल्यो भने चिच्याउने कराउने त्यही त हो।
चिच्याउने कराउने।
अब तपाईँलाई नेपाल प्रहरी कस्तो लाग्छ?
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो। नेपाल आर्मी,
हाम्रो इन्डियाभन्दा पनि धेरै राम्रो।
नेपाल प्रहरी अनि नेपाल आर्मी,
आर्मी पनि धेरै राम्रो, सब राम्रो।
सशस्त्र प्रहरी। आन्दोलनमा त ढुङ्गा हान्न त तपाईँ जानुभएको थियो अस्ति ठेलावालाको आन्दोलनमा।
हाम्रो यहाँ भनेको बोली व्यवहार राम्रो छ। हाम्रो इन्डियाको भनेको बोली व्यवहार राम्रो हुन्न, सिधै गाली गर्छन् उहाँ। यहाँ त चाहिने राम्रो राम्रो कुरा गर्छन्, भन्छन्। त्यहाँभन्दा यहाँ धेरै राम्रो।
धेरै राम्रो। अनि आन्दोलनमा ढुङ्गा किन हान्नुहुन्छ त पुलिसलाई?
कहाँ
ट्राफिकमा
ट्राफिकमा म कहिले हाने छैन।
हान्नु भएको छ एकपल्ट। झुट बोल्नुहुन्छ तपाईँ?
मैले हाने थिएन, मेरो पछाडि उभिएको मान्छेले हानेको थियो। तर आन्दोलन कहिले भयो?
अनि तपाईँको पछाडिको मान्छेले कहिले हान्यो हो त्यही बेला भयो आन्दोलन?
ए आन्दोलन भएको मैले थाहै पाइनँ। आन्दोलन भएको मैले थाहै पाइनँ।
तपाईँको पछाडिको मान्छेले किन हान्यो ढुङ्गा?
अब होला
के होला
कोही कोही हान्छन्
हो त्यही आन्दोलनमा?
आन्दोलनमा, कोही कोही हान्छन् उठाएर, पछाडिदेखि हान्छन्, अगाडिको मान्छेले समातेर लैजान्छन्,
तपाईँले किन हान्नुभयो? ए
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। भात खानुभयो?
हिजो साँझ खातेको र अहिलेसम्म खाएको छैन।
किन त्यो बचाएर राख्ने?
होइन, अहिले टाइम भएको छैन।
कति बजे खानुहुन्छ?
11:30 बजे,
कति बजे सुत्नुहुन्छ?
राति 11 बजे,
कति बजे उठ्नुहुन्छ?
बिहानै म त 7-8 बजे उठिहाल्छु।
अनि उठेर के गर्नुहुन्छ?
अब उठेर जाने हो, बुरुस मन्जन गरे, टोइलेट बाथरुम जाने, त्यसपछि दोकानतिर दौडिने,
अनि त्यसपछि
त्यसपछि दिनभरि चाहिने बेच्ने,
अनि त्यसपछि
त्यसपछि दोकान बन्द गरेर फेरि घरभित्र आइहाल्ने, अनि त्यसपछि फेरि भात खाएर सुतिहाल्ने, अनि त्यसपछि चाहिने अब कति त्यसपछि गर्नुहुन्छ?
अनि त्यसपछि त्यसपछि फेरि पुगिसक्यो त्यहाँसम्म त होइन?
अब सुतिसकेपछि अब सुत्न दिनुहोस्, बिहानसम्म नचलाउने।
आज बढी बरस गर्नुभयो, दाँत टिलिक्क टिल्किन्छ टुल्केको।
भोला सुत प्लस खायो भने झन् टल्किन्छ।
ए
हजुर,
ठिक छ, ल रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा भनिदिनुहोस् त।
अन्तिममा यो टिकटक हेरिदिने।
अन्तिममा मात्रै के?
अन्तिममा
अब एकपटक
हजुर,
के गर्नुहोस् भने भ्रष्ट नेपालका भ्रष्टहरू, घुसखोरीहरू जो चाहिँ कालोबजारी गर्छन् ती नेताहरूलाई गाली गर्नु।
भ्रष्टाचारी गर्ने, घुसखोरी गर्ने सब नेताहरूलाई काम छैन यहाँ,
ए हो गाली
गाली गर्न आन्न।
अलि कडा गाली गर्नु,
अब भ्रष्टाचारीहरू नेताहरू जति चाहिने,
यसरी भन्नु पऱ्यो कि ए भ्रष्टाचारीहरू भन्नु पऱ्यो त्यहाँहरू।
ए भ्रष्टाचारीहरू नेताहरू काला बजारी गर्नेहरू, काला बजारी गरियो भने अब जनताले राम्रो मान्दैनन्।
यो गाली तपाईँको
नेपाली गाली खासै आइन।
हिन्दीमा गाली गर्नुहोस् ल। अँ
हिन्दीमा कुन गाली गरिदिउँ?
भोसरीवाला दिनुहोस् न अलि राम्रोसँग दियो।
अब भोसडीवाला, रन्डोवादी, अब अरू के भन्ने हो?
के हो यो रन्डोवादी भने?
खै कोही कोहीले गाली गरेको सुन्छु क्यार, त्यो भनिदिइहाले।
ल रमाइलो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you, welcome, welcome, I love you.
Thank you, welcome, welcome. तपाईँ केटी हो र I love you भन्ने।